सहजै भयो। अब सबै टिमलाई 3-0 ले जित्न सफल भयो हामीले। जस हाम्रो टिम कोअर्डिनेसन मिल्दैछ अहिले।
खासमा के चाहिँ तपाईँहरूको यसपालिको टिम नै कमजोर छ अथवा तपाईँहरूको टिम बलियो भएर आएको छ, के लाग्छ?
टिम त हाम्रो पहिला जस्तै हो, तर यसपालि अझै स्ट्रङ छ जस्तो लाग्छ मलाई। मिडल ब्लकरहरू सबै फर्ममा हुनुहुन्छ अनि त्यो साथसाथै हाम्रोमा लिबरोमा पनि अप्सन छ अनि अपोजिटमा पनि अप्सन छ। जे होस् टिम राम्रो छ यसपालि।
अबको लक्ष्य के छ?
अबको लक्ष्य अब कोशी र नेपाल पुलिसमा जो जितेर आउँछ उहाँहरूसँग खेल्ने लक्ष्य छ। त्यस पछाडि चाहिँ अब गेम जित्दै गएर फाइनल उठाउने लक्ष्य हो हुन चाहिँ। अब let's see गेममा के हुन्छ।
अर्को टिममा पनि विदेशी प्लेयर छ, त्यो टिमलाई कसरी हेर्नुहुन्छ?
त्यो टिम पनि राम्रो छ, अब पाकिस्तानी प्लेयरहरू छन्। त्यो बित्तिकै अलिकति स्ट्रङ भइहाल्छ किनभने उनीहरूको स्पिड छ गेम, स्पाइक रिचहरू राम्रो छ, अब रिसिभहरू राम्रो छ। जे होस् स्ट्रङ टिम हो त्यो पनि।
विभागीय टिम नेपाल पुलिस र त्रिभुवन आर्मीलाई कसरी हेर्नुहुन्छ?
उहाँहरू त उत्कृष्ट टिमै हो। अब राम्रो खेलाडीहरू चाहिँ अलिकति विदेशतिर पलायन जानुभएको भएर चाहिँ अलिकति गेम खस्किया हो कि जस्तो लाग्छ, तर विभागीय भने विभागीय नै हो। अब राम्रै हुन्छ किनभने सेट टिम कसले कुन टाइममा के गर्ने सबै थाहा हुन्छ। जस राम्रो छ उहाँहरूको टिम।
तपाईँ लामो समय भलिबलमा यस प्रशिक्षकको भूमिका निभाइराख्नु भएको छ। लिग कतिको आवश्यक हुन्छ एउटा नेपाली भलिबलको अथवा क्लबहरूको लागि?
यो एकदम आवश्यकता नै छ नेपालको लागि, किनभने अब यो जितेपछि फेरि अर्को लिगको लागि क्वालिफाई हुन्छ हामी, अनि त्यो लिग जितेर पनि फेरि विदेश जान पाउँछ। अनि त्यो भएर चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। अनि यो नेपालको सबैभन्दा ठुलो लिग पनि हो। सबै खेलप्रेमी दर्शकहरू अनि सबै जो भलिबलमा माया गर्नुहुन्छ उहाँको ध्यान यसमै हुन्छ अरू गेममा भन्दा पनि, त्यो एउटै इम्पोर्टेन्ट छ। अनि एउटा अर्को कुरा चाहिँ स्पोन्सरहरू पनि यो गेममा केन्द्रित भएको हुन्छ। अब यस्तो लिगहरू भइरहनुपर्छ।
डिफेन्डिङ च्याम्पियन तपाईँ पहिलाको एउटा डिफेन्डिङ च्याम्पियनको साख जोगाउनु कतिको चुनौती हुन्छ, कतिको प्रेसर हुन्छ त?
अब साख जोगाउनु त अब अलिक गाह्रै नै हुन्छ होइन। अब त्यसको लागि हामीले पहिल्यैदेखि प्लान गरिरहेको हुन्छ। यसपालि चाहिँ अलिकति नेपाल भलिबल सङ्घले चाहिँ अलि डेट ढिला दिनुभयो अनि अलिकति गाह्रै भएको थियो। नभए अब डेट अलिक चाँडै आएको भए चाहिँ अझ तयारी गर्न सहज हुन्छ जस्तो लाग्छ मलाई।